हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो हेरौँ, त्यस पछाडि चाहिँ कुरा गर्छु।
हर्केको घरको पैसा त पक्कै होइन त्यो। श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खाममा हालेर कसले दिइरहेछ? कोही मान्छे भाइरल भएर सोसियल मिडियाको ट्रेन्ड अनुसार भाषण गरेर देश बन्दैन।
दर्शकबिन, यो मान्छे हजुरहरूले चिनिसक्नुभयो होला, एमालेको नेता हुन् यिनी, महेश बस्नेत। अब यिनलाई के भन्ने है, देशमा आफू त यिनीहरू केही गर्दैनन्, सिन्को नि भाँच्दैनन् होइन। जसले अलिकति केही गरिराखेको छ उनीहरूलाई पनि कसरी हुन्छ लखेट्ने। यिनीहरूको भाषण पछि चाहिँ बालेनको नाम, हर्क साम्पाङको नाम, गोपी हमालको नाम किन आउँछु भन्छु क्या म चाहिँ। जहाँ पनि यिनीहरू जान्छन्, जहाँ पनि यिनीहरू बोल्छन्, टार्गेटै उनीहरूलाई, यिनी तिनजनालाई गरिराखेको हुन्छ क्या यिनीहरूले चाहिँ। सोसियल मिडियामा आफूलाई चाहिँ अलिकति भाइरल बनाउनुको लागि हो कि होइन, आफूलाई चाहिँ अलिकति एटेन्सन पाउनुको लागि हो कि के को लागि होला, म अचम्म पर्छु क्या। रिपोर्टर्स क्लबले चाहिँ यसलाई बोल बोल भनेर मौका दिएछ। अब यो त्यसमा चाहिँ पुरै खालि हर्क साम्पाङको मात्रै विरोध गरेका छन्। अब श्रममा चाहिँ अनियमितता भयो, श्रम गर्न जाँदाखेरि पैसा खाममा हालेर दिन्छ मान्छेहरूले, अनि कोही मान्छे भाइरल भयो र भाषण गरेकै भरमा चाहिँ देश बन्दैन। के भने क्या, के बोले क्या यो चाहिँ? कहिले स्टन्ट गर्यो भन्नुहुन्छ, कहिले भाइरल भएर भाषण गरेर चाहिँ उ गर्यो भन्नुहुन्छ, कहिले श्रममा मान्छेहरू लगायो भनेर विरोध गर्नुहुन्छ। गर्न चाहिँ के खोज्या क्या तपाईँहरूले चाहिँ? के बोलेको यो चिजहरू? कमसेकम तपाईँहरू आफूले गर्नुहुन्न, आफूले तपाईँले केही पनि तपाईँले सिनको पनि भाँच्न सक्नुहुन्न, यो थाहा छ। यो नेपालका पार्टीहरूले कसैले पनि विकास गर्दैन भने दुनियाँलाई थाहा छ क्या। अब तपाईँले गर्नुहुन्न भने अर्को खुट्टा तान्नतिर पनि नलाग्नुहोस् क्या। मेरो हर्कले चाहिँ भाइरल भएर चाहिँ तपाईँहरूको के चाहिँ बिगाएर दिएछ हो, के चाहिँ बिगाएर दिएछ? उहाँले आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो तरिकाले लागिराख्नु भएको छ, उहाँले आफ्नो सोच विचारलाई एक्सनमा उतारिराख्नु भएको छ। धरानी जनताहरूलाई तपाईँहरू पनि जानु भएको छैन आखिर त्यहाँ श्रम गर्नलाई चाहिँ होइन, धरानी जनताहरूलाई नै बोलाउनु भएको छ। उहाँले जबरजस्ती फेरि कसैलाई पनि गर्नु भएको छैन। आउनुपर्छ तपाईँहरू श्रम गर्नलाई चाहिँ, आउनुभयो भने तपाईँहरूलाई म गोली ठोक्छु पनि भने देख्दिनँ म। स्वेच्छाले कोही श्रम गर्न चाहनुहुन्छ भने आउनुहोस् भनेर उहाँले स्ट्याटस लेख्नुहुन्छ। एउटा स्ट्याटसको भरमा चाहिँ हजारौँ मान्छेहरू चाहिँ श्रममा आउँछन्, त्यहाँ श्रम गरिराख्नु भएको छ। त्यही श्रमले अहिले धरान निकै राम्रो भइसकेको छ, पहिलाको भन्दा अहिले चाहिँ धरान निकै राम्रो भइसकेको छ त्यही श्रमले गर्दाखेरि होइन। तपाईँहरूलाई चाहिँ धरान विकास भएको चित्त नबुझ्या हो कि होइन, के चाहिँ चित्त नबुझेको भनिदिनुहोस् न तपाईँहरू होइन। धरानको मेयर देखेर तपाईँलाई रिस चाहिँ के को हो क्या? उहाँले त तपाईँलाई केही भने देख्दिनँ म, तपाईँको खुट्टा तानिराखेको पनि देख्दिनँ। उहाँ आफ्नो काममा लागिराख्नु भएको छ, उहाँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारी निभाउनलाई चाहिँ उहाँ रात दिन नभनिकन लागिराख्नु भएको छ। अनि तपाईँले चाहिँ खाममा पैसा हालेर दियो, तपाईँले त दिया होइन, तपाईँको आफन्तहरूले पनि दिया होइन होला। कुनै मान्छेले धरानको हित चाहेर धरानको लागि डोनेसन गर्न चाहन्छ भने तपाईँले टाउको दुखाइ के को छ? तपाईँले त्यो पैसाको लेखाजोखा हुनुपर्छ भन्नुहुन्छ, तपाईँलाई लेखाजोखा किन दिनु परेको छ? श्रमको पैसाको कसले लेखाजोखा राख्छ हो? श्रम गर्नलाई आएको पैसा तपाईँको व्यक्तिको, तपाईँको घरबाट दिएको, तपाईँलाई चाहिँ लोन दिया पैसा होइन नि, त्यसको लेखाजोखा होस् त। राष्ट्रिय बजेट त होइन नि तपाईँको लेखाजोखा राख्नलाई। त्यही पनि त्यहाँ भएको जुन प्रकारको त्यहाँ चाहिँ श्रम भइराखेको छ, त्यो श्रमको त त्यहाँ अलरेडी तपाईँको लेखाजोखा गरिराखेको छ, लेखिरहेछ, त्यहाँ बनाइराखेको छ, कति बराबरको यहाँ श्रम भयो भनेर उहाँहरूले चाहिँ कागजमा माइनेट गरिराख्नु भएको छ। त्योभन्दा तपाईँहरूलाई के चाहियो अरू होइन? यो चाहिने नचाहिने कुराहरू गरेर बस्नुभन्दा तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ होइन, जुन ठाउँमा तपाईँ पुग्नु भएको छ त्यो ठाउँमा पुगेपछि तपाईँले को पोलिसी मेकिङमा तपाईँको हात हुनुपर्थ्यो, यो देशलाई चाहिने नियम कानुनहरू बनाउनु पर्थ्यो। तपाईँ आफ्नो काम गर्नुहोस् न, अरूलाई गाली गरेर बस्नुभन्दा, अरूको खुट्टा तानेर बस्नुभन्दा आफ्नो जे काम तपाईँले पाउनु भएको छ त्यो कामलाई चाहिँ तपाईँले आफ्नो पर्सेन्ट दिएर काम गर्नुहोस् न। तपाईँलाई यो अर्काको खुट्टा तान्नलाई, अर्कालाई गाली गर्नको लागि मान्छेले त्यहाँ पठाएको होइन होइन। तपाईँलाई त्यत्रो रिस छ, आरिस छ भने, हर्क साम्पाङले के अरे यो श्रम गर्यो भनेर आरिस छ भने तपाईँको त 5 लाख जनताहरू तपाईँको पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरू 5 लाखजना मान्छेलाई तपाईँले चाहिँ के अरे श्रम गराउन थाल्नुहोस् न, आरिसै त्यत्रो लागेको भने।
राम्रो कुरालाई पछ्याउनुहोस् न तपाईँहरू, होइन? यो जसरी को भिडियोमा भनेको छु, जसरी हर्क साम्पाङज्यूले चाहिँ जनताहरूलाई श्रमसँग जोड्दै हुनुहुन्छ, त्यसरी नै यो अरू 76वटा जिल्लाका मेयरहरूले पनि जनताहरूलाई यसरी श्रमसँग जोड्न सक्यो भने देश बन्न कति पनि बेर लाग्दैन क्या, बेरै लाग्दैन। हामीसँग आर्थिक अभाव छ, चरम अभाव छ हामीसँग। हामीले प्रत्येक वर्ष विदेशीहरूबाट लोन लिएर यो देश चलाइराखेका छौँ, होइन? आखिर पैसा भनेको, श्रम भनेको पनि पैसा हो क्या। श्रम भनेकै पैसा हो भन्ने कुरा कहिले बुझ्नुहुन्छ तपाईँहरू? विदेशबाट लोन लिएर हामी देश विकास गर्छौँ भन्नुभन्दा यहीँका भएका मान्छेहरूलाई चाहिँ श्रमसँग जोड्न सक्यो भने देश विकास त अटोमेटिक भइहाल्छ त। हुन त तपाईँहरूको स्पष्ट तपाईँहरूको देखिन्छ, होइन? तपाईँहरूको पार्टीका मान्छेहरूले गलतै गरे पनि ए होइन कि होइन गरेर जित्नुपर्छ, गाली गरेर जित्नुपर्छ। तपाईँहरूले चाहिँ जतिसुकै नराम्रो गरे भयो भने तपाईँको पार्टीका मान्छे सबै राम्रै हुन्, दुधले नुहाएका मान्छे भन्नुहुन्छ तपाईँहरू, होइन? अलि तपाईँको पार्टीको भन्दा बाहिरका मान्छेहरूले चाहिँ राम्रै काम गरे भने तपाईँहरूलाई गलत लाग्छ, त्यो कुरा हामीलाई थाहा छ, त्यो कुराहरू हुन त। तर मान्छे भइसकेपछि विवेक गुमाउनु हुँदैन भन्छु म। तपाईँहरू आफ्नो पार्टीका मान्छे भए त नगरेका कुरालाई पनि गरे हो भनिदिनुहुन्छ तपाईँहरू। भलै तपाईँको पार्टीको मान्छेले त्यो काम गरे हुँदैन क्या, तर हाम्रै पार्टीले गरे हो भन्नुहुन्छ तपाईँहरू। यहाँ जसले गरिरहेको छ, जो चाहिँ 3 वर्षदेखि श्रम भनेर लागिरहेछ, नेपाली जनता धरानी जनताहरूले चाहिँ श्रममा जोतिरहेको छ, होइन, श्रममा लगाइरहेको छ, त्योबाट केही विकास पनि भइरहेछ। अब तपाईँहरूले गर्न नसकेको काम उहाँले गरिराख्नु भएको छ, त्यो चिजलाई एप्रिसिएट त गर्नुहुन्न, कमसेकम नबोलिदिनुहोस् न, कमसेकम चुप्प लागेर बसिदिनु। त्यसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन गाइज, होइन? यी चाहिँ कस्तो मान्छे हुन् भन्ने कुरा दुनियाँलाई थाहा छ। यिनका कति धेरै काण्डहरू चाहिँ बजारमा छ्यापछ्यापी आइसक्यो। एमाले भित्रको गुण्डराजको नाइकी हुन् भन्छु म चाहिँ यिनलाई, होइन? यी मान्छे जुनसुकै कार्यक्रममा गए पनि कि भए बालेन शाहलाई गाली गर्छन्, कि भए हर्क साम्पाङलाई गाली गर्छन्, यिनको कामै त्यति हो, होइन? यिनले आफूले चाहिँ राम्रो काम चाहिँ अहिलेसम्म गरे भन्ने कुरा मैले त कहीँ देखाएको छैन, सुनेको पनि छुइनँ। राम्रो काम के गरेको छ भन्ने मलाई थाहा पनि छैन। यति सुनेको छु पार्टीको नेता हुन् भन्ने थाहा छ, होइन? त्यसबारेका बाहिर यिनका जे जे घटनाहरू काण्डहरू आएछन् त्यो कुराहरू थाहा छ। यिनको आफ्नै चरित्रमा औँला उठिएको छ। त्यस्ता मान्छेले चाहिँ श्रमको बारेमा चाहिँ लेखाजोखा भएन, यो भएन, त्यो भएन भनेर कुरा गर्नु चाहिँ त्यति सुहाएन, होइन? त्यो सुहाउँदैन पनि तपाईँलाई। अर्को कुरा, यो जसले चाहिँ दिइराखेका छन्, दिने मान्छेले दिइरहेका छन्, लिने मान्छेले लिइरहेका छन्, श्रम गर्न आउनुहुन्छ उहाँहरूको लागि खर्च भनेर कोही मान्छेले पठाउनुहुन्छ, दिनुहुन्छ, हजार हजार खाममा हालेर दिनुहुन्छ भने पनि तपाईँलाई टाउको दुखिया के हो, होइन? अनि तपाईँले चाहिँ आरोप पनि बिना कारणको आरोप लगाउनुहुन्छ क्या तपाईँहरू चाहिँ, होइन? अनि त्यहाँ श्रम गर्न जाने मान्छेलाई खाममा हालेर पैसा दिन्छ भनेर भन्नुहुन्छ तपाईँहरू, जो कि त्यहाँ श्रम गर्ने मान्छेहरूलाई थाहा होला, धरानीवासीहरूलाई थाहा छ, होइन, कस्तो तरिकाले त्यहाँ काम भइरहेको छ, कस्तो तरिकाले त्यहाँ विकास भइरहेको छ, कुन लेभलको त्यहाँ चाहिँ काम भइरहेछ भने तपाईँलाई थाहा हुँदैन। बाहिरबाट तपाईँहरू भुक्नुहुन्छ बेकार। तपाईँ त्यहाँ गएर हेर्नुहोस्, निरीक्षण गर्नुहोस् के भइरहेछ रे भनेको भरमा चाहिँ लाग्नुहुन्न क्या महेशजी, होइन? गर्ने मान्छेलाई गर्न दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।